नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कञ्चनपुरमा लागू औषध दुर्व्यसनी तथा ओसार पसार बढ्दो, सीमा क्षेत्रमा विशेष सतर्कता अपनाइएको प्रहरीको दावी, सचेतना फैलाउनु पर्नेमा स्थानीयको जोड। कुनै समय आयातित माछामा भर पर्नुपर्ने रूपन्देही जिल्ला अहिले माछा पालनका लागि नमुना निर्यात गरेर मनग्य आम्दानी गर्न सफल। रूपन्देही पूर्ण खोप दिगोपना सुनिश्चित, जिल्ला घोषणा, राष्ट्रिय निर्देशिका बमोजिम प्रक्रिया पूरा भएको स्वास्थ्य कार्यालयको दावी, मौलिक हक सुनिश्चित हुने विश्वास। र जिल्ला अस्पताल लमजुङमा डायलिसिस सेवा सुरु भएपछि मृगौला रोगीहरूलाई सहज, ठूला सहरका अस्पतालमा धाउनुपर्ने बाध्यताको अन्त्य। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा लागू औषध कारोबार बढेको सम्बन्धी प्रसंगबाट। कञ्चनपुरमा पछिल्लो समय युवा पुस्ता लागू औषधको दुर्व्यसनीमा फस्ने क्रमले विकराल रूप लिएको छ। जिल्ला लागू औषध ओसार पसार तथा सेवनकर्ताको हब बन्दै गएकोमा विज्ञहरूले चिन्ता प्रकट गरेका छन्।
कञ्चनपुर जिल्लामा लागु औषध दुर्व्यसनी तथा ओसार पसारको अवस्था भयावह बन्दै गइरहेको छ। पछिल्लो 3 वर्ष यताको मात्रै कुरा गर्ने हो भने जिल्लामा लागु औषध दुर्व्यसनी गर्ने युवाहरूको संख्यामा डरलाग्दो रूपमा वृद्धि भएको पाइएको हो। गत 3 आर्थिक वर्षमा 751 जनालाई प्रहरीले पक्राउ गरी लागु औषध सेवन तथा ओसार पसार सम्बन्धी मुद्दा दर्ता गरिसकेको तथ्याङ्कले देखाएको छ। विगत केही महिना यता कञ्चनपुर जिल्लामा दैनिक सरदर 4-5 जना लागु औषध दुर्व्यसनी तथा ओसार पसारमा संलग्न प्रहरीको नियन्त्रणमा पर्दै आएका छन्। विशेष गरी किशोर किशोरीहरू दुर्व्यसनको शिकार बने पनि अभिभावकहरू भने बेखबर रहने गरेको प्रहरीको भनाइ छ। दुर्व्यसन नियन्त्रणका लागि प्रहरीसँगै नागरिक समाज तथा अभिभावकले समेत हातेमालो गर्नुपर्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक कमल थापाले बताए।
आर्थिक वर्ष तिनवटा आर्थिक वर्षको हामीले हेर्दाखेरि मुद्दा दर्ता सङ्ख्या यो पछिल्लो आर्थिक वर्षमा निकै ठुलो सङ्ख्यामा बढेको छ। 100को सङ्ख्यामा अघिल्लो वर्षभन्दा यो साल चाहिँ हामीलाई 100को सङ्ख्यामा चाहिँ मुद्दा सङ्ख्या बढेको छ। जस्तै 77-78मा 869 थियो भने 78-79मा त्यो सङ्ख्या बढेर 875 भएको थियो र यो साल हामीले 975वटा मुद्दा चाहिँ दर्ता गरेर कतिपय अनुसन्धान छ र कतिपय चाहिँ फर्सट भइसकेको अवस्था छ। र यसले लागु औषध जस्ता जुन विकृतिहरू र दुर्व्यसनीहरू चाहिँ समाजमा फैलिने चुनौती छ, यो पनि चाहिँ बढ्छ भन्ने हिसाबले चाहिँ हामीले यो विषयमा अलिकति संवेदनशील भएर पछिल्लो समयमा लागेका छौँ। यसलाई चाहिँ अभियानको रूपमा हामी लाग्नेछौँ।
समाजमा हुने गरेका अधिकांश आपराधिक गतिविधिको कारण पनि लागु औषध तथा मदिरा नै बन्दै आएको छ। समाजमा बल्झिँदो लागु औषधको समस्यालाई मध्यनजर राख्दै कञ्चनपुर प्रहरीले खुला सिमाना क्षेत्रमा थप निगरानी बढाइएको बताएको छ। लागु औषधको प्रयोगले घर परिवार र समाजलाई गलत दिशातिर लैजाने भएकोले सरकारवाला पक्षले गाउँघरतिर नै जनचेतना फैलाउने अभियान सञ्चालन गर्नुपर्ने नागरिक समाजका अगुवा प्रभुनिधि पन्त बताउँछन्।
सरोकार निकायले पनि विशेष गरेर सीमा क्षेत्रमा यसलाई चाहिँ लागु औषध नियन्त्रणको लागि कडाइका साथ लाग्नुपर्ने हुन्छ भने यसमा मापदण्ड विपरीत सञ्चालनमा रहेका जति पनि यो चाहिँ औषधि पसलहरू लगायत अन्य औषधि पसल लगायत अन्य जुन यो औषधि बेच्ने स्थानहरू छ त्यसमा चाहिँ निगरानी गर्नुपर्ने हुन्छ भने।
लागु औषध ओसार पसार र बेचबिखन अन्तर्गत पक्राउ पर्नेमा अधिकांश युवा युवती नै रहने गरेका छन्। गत 3 वर्षमा 25 महिला र 703 जना पुरुषलाई कञ्चनपुर प्रहरीले पक्राउ गरी सार्वजनिक गरिसकेको छ। यही अवधिमा लागु औषध ओसार पसारमा 37 जना भारतीय नागरिक सीमावर्ती क्षेत्रबाट पक्राउ परेको प्रहरीले जनाएको छ। कञ्चनपुर प्रहरीले यस आर्थिक वर्षमा मात्रै चरेस 26 किलो, खैरो हेरोइन 547 ग्राम, फेनार्गन 448 एम्पुल, रेक्सोजेसिक 496 एम्पुल, डाइजापाम 316 एम्पुल लगायत विभिन्न प्रतिबन्धित औषधिहरू बरामद गरेको छ। लागु औषध रोकथाम र नियन्त्रणका लागि नेपाल प्रहरी, गैर सरकारी संस्था, स्थानीय युवा सञ्जाल लगायत एक हुन आवश्यक रहेको स्थानीय दानसिंह भाट बताउँछन्।
जो मूल ल्याउने व्यक्ति हो त्यसलाई पक्राउ गरेर त्यसलाई मेन कारवाहीको दायरामा ल्याउन सक्यौँ र त्यसलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने केही हदसम्म हामी यसमा सफल पनि हुनेछौँ। र यसको साथसाथै प्रत्येक स्कुलमा काउन्सिलिङ सेवा पनि हुनुपर्छ र हामीले जो लागु औषधमा फँसेको व्यक्ति छ त्यसलाई हामीले त रिहाबतिर लैजान सक्छौँ भने जो व्यक्ति अब लागु औषधमा छिन्नु खोज्दैछ त्यसलाई हामीले छेकबारको काम पनि हामी गर्न सक्छौँ जस्तो लाग्छ।
बढ्दो सहरीकरणको प्रभाव, आधुनिकीकरण र अभिभावकको छोराछोरीप्रतिको उचित उत्तरदायित्वमा कमी, उच्छृङ्खल मनोरञ्जन लगायतका कारण लागु औषध दुर्व्यसनीको संख्यामा वृद्धि हुँदै गइरहेको लागु औषध तथा दुर्व्यसनी निषेध अभियानका कञ्चनपुर संयोजक मदन चन्द बताउँछन्।
विडम्बना, हामी न यहाँ खबरदारीको अवस्था, हामी अभिभावकहरू छौँ, न राज्य छ, न पत्रकार साथीहरू छन् र केही झिनो आशा चाहिँ के छ कि केही साथीहरू लागिराख्नु भएको छ, केही पत्रकार साथीहरू, केही स्वयंसेवी संस्थाहरू र अनि केही अन्य संस्थाले गर्दाखेरि अलिकति झिनो आशा छ। तर यही रफ्तारमा यदि यो लागु औषध बढ्दै जाने हो भने भोलिको दिन धेरै होइन 20 वर्षपछि यहाँ प्रत्येक मोहल्लामा, प्रत्येक घर चोक चौतारामा हत्या, हिंसा, चोरी, डकैती बाहेक केही हुनेवाला छैन।
आजका युवा भविष्यका कर्णधार हुन् भन्ने राष्ट्र निर्माणका मेरुदण्ड पनि युवा शक्ति नै हुन्। त्यसैले युवा पुस्ता दुर्व्यसनको लतमा फस्नुको कारण समयमै पहिचान गरी रोकथाम र निराकरण गर्नुपर्ने अहिलेको मुख्य आवश्यकता हो।
अबको क्रममा लुम्बिनी प्रदेशको रूपन्देहीमा माछा पालन फस्टाएको प्रसंग। कुनै समय आयातित माछामा भर पर्नुपर्ने रूपन्देही जिल्ला अहिले माछा पालनका लागि नमुना बनेको छ। परम्परागत अन्नबाली गर्ने किसान अभियानमुखी माछा पालनमा लागेपछि जिल्ला माछा पालनमा नमुना बनेको हो। यसबाट जिल्ला माछामा आत्मनिर्भर मात्रै बनेको छैन, बाहिरी जिल्लामा निर्यात समेत गरेर मनज्ञ आम्दानी गर्न समेत सफल भएको छ।
पछिल्लो समय रूपन्देही माछापालनको लागि नमुना जिल्ला बन्न सफल भएको छ। अभियानमुखी माछापालनमा लागेका जिल्लाका किसानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत माछा सुपर जोनले थप सहयोग गरिरहेको छ, जसले गर्दा धेरै किसान व्यावसायिक माछा पालनमा आकर्षित छन्। उत्पादन र उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापन गर्ने उद्देश्यले आर्थिक वर्ष 2073-74 देखि रूपन्देहीमा 725 हेक्टर क्षेत्रफलमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत माछा जोन सुरु भएको थियो। अहिले कृषकहरू माछा पालनबाटै आत्मनिर्भर बन्न थालेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीका वरिष्ठ कृषि अधिकृत नारायण काफ्लेले बताए।
दाना बनाउँदा गुणस्तरीय दाना प्रयोग गर्ने, प्रोबायोटिक जस्तो चाहिँ चिजहरू प्रयोग गरेर दाना गुणस्तर वृद्धि भयो भने अझै यो भारतीय माछा, भारतीय किसानहरूले जुन 8 टन 9 टन, यता चिनतिर किसानहरूले कार्प जातले मात्र 8 टन 9 टन प्रति हेक्टर उत्पादन गर्नुभएको छ, त्यसलाई समेत चाहिँ एचिभ गर्न, त्यो पुरा गर्न सक्ने सम्भावना छ। त्यो भएकोले त्यतापट्टि ध्यान दिइरहेको अवस्था छ।
किसान आकर्षित हुँदै जाँदा र परियोजना सफल बन्दै गएपछि अहिले रूपन्देहीमा माछा जोनबाट माछा सुपर जोन सञ्चालित छ। परियोजनाबाट अनुदान पाइने तथा थोरै मेहनत र समयमै नगद आम्दानी हुने भएकोले किसानहरू व्यावसायिक माछा पालनमा आकर्षित हुँदै आएका छन्। परम्परागत धान गहुँको खेती गर्ने किसान माछा पालनमा लागेका छन् भने कैयौँले माछा पालनसँगै जिउँदो माछा पसल र होटल रेस्टुरेन्ट समेत सञ्चालन गरेका छन्। रूपन्देही शुद्धोधन गाउँपालिका 7 की मत्स्य कृषक सिर्जना थारूले परियोजनाको प्रोत्साहनले आफूलाई माछा पालनमा आकर्षित गराएको बताइन्।
उत्पादन पोखरी मात्रै 18 कट्ठाको छ र सबै टोटल पोखरी गरेर 1 बिघाको क्षेत्रफलमा मत्स्य पालन गर्दै आइराखेको छु। र पहिला यो पोखरीमा सिलपोलिङ नलगाउँदाखेरि हरेक साल मर्मत गर्नुपर्ने समस्या र त्यो मर्मत गर्दाखेरि एकदम धेरै पैसा खर्च हुन्थ्यो। पोखरी भत्किएर यति बेला त सबै पोखरीको डिल डिल सब भत्किसक्थेछ। त्यो समस्या थियो भने अहिले सिलपोलिङ लगाइसकेपछि पोखरी भत्किएको छैन। अनि त्यसपछि जुन 3-4 वर्षसम्म मैले हरेक साल हरेक साल मर्मत गर्थेँ, त्यसको पैसा बचत भएको छ।
रूपन्देहीमा सुरुमा सियारी, शुद्धोधन, मायादेवी र गैडहवा गाउँपालिकामा माछा जोन कार्यक्रम लागू भएको थियो। अहिले क्षेत्र विस्तार गरी बुटोल उपमहानगरपालिका, तिलोत्तमा, सिद्धार्थनगर र लुम्बिनी सांस्कृतिक नगरपालिकालाई समेत समेटेर माछा सुपर जोन अन्तर्गत राखिएको छ। यी पालिकाका 44 वडामा कार्यक्रम लागू रहेको छ। सुपर जोन क्षेत्रको 1115 हेक्टर क्षेत्रफलमा खनिएका 3500 बढी पोखरीमा माछा पालन गरिएको सरकारी तथ्याङ्क छ। सुपर जोन क्षेत्रमा वार्षिक उत्पादन 7000 मेट्रिक टन र प्रति हेक्टर उत्पादकत्व 6 मेट्रिक टन बढी छ। उत्पादन र उत्पादकत्व बढाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले पोखरी खन्न र मर्मत गर्न, दाना बनाउन, यान्त्रिकरणसँगै किसानलाई अनुदान दिने, व्यावसायिक तथा प्राविधिक तालिम दिने र प्रोत्साहन गर्ने कार्य गरिरहेको छ, जसले किसानलाई उद्यमी बन्न र स्वरोजगार बन्न सघाएको स्थानीय तारा पाण्डे बताउँछिन्।
अहिले त अलिक कम भइरहेछ। हामीले चाहिँ आफ्नो नेपाली माछा बजारमा लैजानको लागि, चिनाउनको लागि, चिनाएर एकदम उपभोक्तालाई स्वच्छ माछा, अब फ्रेस माछा खिलाउनलाई चाहिँ जिउँदो माछा पसल सञ्चालन गरिएको हो। अहिले चाहिँ इन्डियाको माछा चाहिँ अलिकति हाम्रो ब्यान भइरहेछ बोर्डरबाट पनि। नेपाली माछा बजारमा पुर्याउनको लागि जिउँदो माछा भनेपछि कहाँको त हुन्छ, नेपालको, इन्डियाको माछा त जिउँदो आउन सक्दैन।
यसरी चाहिँ जिउँदो माछा सञ्चालन गरेको हो सर।
सुपर्जुन कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा 450 कृषक समूह, कृषि सहकारी संस्था, जल उपभोक्ता समिति तथा निजी उद्यमी सहितका 1627 कृषक परिवार लाभान्वित भएका छन्। त्यस्तै जिल्लाका विभिन्न ठाउँमा 3 दर्जन बढी जिउँदो माछा पसल, दाना उद्योग र मत्स्य प्रशोधन केन्द्र सञ्चालित छन्। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुरका मेडिकल पसलमा छापा मारेको सम्बन्धी प्रसंग। कञ्चनपुर प्रहरीले भीमदत्त नगरपालिकामा रहेका विभिन्न 6 निजी मेडिकल पसलमा छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भीमदत्त नगरपालिका 7, 10, 13 र 16 नम्बर वडामा सञ्चालित 6 मेडिकलमा छापा मारेको हो। कञ्चनपुरका प्रहरी प्रमुख कमल थापाले बिना इजाजत गैरकानूनी रूपमा औषधि बिक्री वितरण गर्दै आएका निजी मेडिकल तथा औषधि पसलमा छापा मारिएको बताए। प्रहरी प्रमुख थापाका अनुसार पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 7 हल्दुखालबाट विमला उपाध्याय, भीमदत्त 10 गड्डा चौकीका सुरेश पाण्ड्य, मोहन रोकाया र भीमदत्त 16 मझगाउँका राजेन्द्र बहादुर चन्द रहेका छन्। भीमदत्त 13 साझा चौराहाका रामबहादुर विष्ट र भीमदत्त 16 बसन्तपुरका वीरेन्द्र राज पन्त भने फरार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले बिना इजाजत जोखिमपूर्ण औषधि बेचबिखन गर्ने, लागु औषध बेच्ने, फार्मेसी तथा औषधि पसलले चिकित्सकको सिफारिस बिनै औषधि बेचबिखन गर्ने गरेका थिए। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको र फरार रहेकाहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 19 बमोजिम जोखिमपूर्ण औषधि बिक्री वितरण विरुद्ध मुद्दा चलाइने प्रहरीले जनाएको छ। अब लागौं लुम्बिनी प्रदेशतर्फ। रूपन्देही जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा गरिएको समाचार। रूपन्देहीलाई पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्ला खोप समन्वय समिति रूपन्देहीले भैरवामा आयोजित एक कार्यक्रमका बीच लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री राजु खनालले रूपन्देहीलाई पूर्ण खोप दिगोपना सुनिश्चित भएको जिल्ला घोषणा गरेका हुन्।
राष्ट्रिय निर्देशिका बमोजिम सम्पूर्ण प्रक्रिया पूरा गरी रूपन्देहीलाई पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्लालाई आर्थिक वर्ष 2079-80 मा 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्रमा पाउनुपर्ने पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा रूपन्देहीलाई पूर्ण खोप दिगोपना सुनिश्चित भएको जिल्ला घोषणा गरिएको जिल्ला खोप समन्वय समिति रूपन्देहीले जनाएको छ। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले विगतको समयमा महामारीको रूपमा आउने सरुवा रोगलाई खोपको माध्यमबाट केही छिटफुट घटना बाहेक पूर्ण रूपमा अन्त्य गरिएको बताए। उनले महामारीबाट मृत्यु हुनेको संख्या अत्यन्तै न्यून रहेको बताए। मन्त्री खनालले पूर्ण खोप दिगोपना सुनिश्चित भएको जिल्ला घोषणा गर्न खट्ने स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविका धन्यवादको पात्र भएको बताए।
हाम्रो यो लुम्बिनी प्रदेशलाई चाहिँ पूर्ण खोप सुनिश्चित प्रदेशको रूपमा हामीले घोषणा गरेर अगाडि बढिरहेका छौँ र हरेक पालिकाहरूदेखि लिएर जिल्लाहरू अहिले त्यही बाटोमा अगाडि बढिरहेका छन्।
स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले रूपन्देही जिल्ला 2073 सालमा पूर्ण खोप जिल्ला पहिलो पटक भएको र त्यसपछिका वर्षहरूमा हरेक वर्ष पूर्ण खोप दिगोपना सुनिश्चितता दिँदै आएको बताए। सबै बालबालिकाले नेपाल सरकारले प्रदान गरेका सबै खोप पाउन् भन्ने उद्देश्यका साथ 2069 सालबाट पूर्ण खोप अभियानको सुरुवात लुम्बिनी प्रदेशको नवलपरासी जिल्लाबाट भएको ढकालले बताए।
275 जना बच्चाहरूलाई घर घरमा गएर खोपेर खोप लगायौँ र 5 जना बच्चाहरू चाहिँ 0 डोजको बच्चाहरू फेला पार्यौँ। भनेको 5 जना बालबालिकाहरूले कुनै पनि खोप नपाएको चाहिँ अवस्थामा चाहिँ हामीले फेला पार्यौँ। घर दैलो सर्वेक्षणको क्रममा र उनीहरूलाई खोप लगाएर चाहिँ खोप सेवा प्रदान गर्यौँ।
नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरी नागरिकलाई स्वास्थ्य सेवाको प्रत्याभूति गरेको छ। पछिल्लो समय स्थानीय तह र जिल्ला तहका कार्यालयको प्रयासमा स्वास्थ्य क्षेत्रमा भए गरेका काम कारबाहीले केही आशा जगाउने काम भने गरेका छन्। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब गण्डकी प्रदेशको लमजुङमा डायलिसिस सेवाले सहज बनाएको समाचार।
जिल्ला अस्पताल लमजुङमा डायलिसिस सेवा सुरु भएपछि मृगौला रोगीहरूलाई सहज भएको छ। बढी खर्चिलो हुने र बिरामीले विभिन्न समस्या भोग्नु परेका सर्वसाधारणले राहत महसुस गरेका छन्। डायलिसिस गराउनकै लागि काठमाडौँ, पोखरा लगायत अन्य ठूला सहर धाउनुपर्ने बाध्यता हटेको छ।
गण्डकी प्रदेश सरकारको सहयोगमा जिल्ला अस्पताल लमजुङमा गत फागुनबाट नियमित रूपमा डायलाइसिस सेवा सुरु गरिएको थियो। अस्पतालमा अहिले 7वटा मेसिनबाट नियमित रूपमा डायलाइसिस गर्ने 14 जना पुरुष र 11 जना महिला गरी 25 जना रहेका छन्। बिरामी मध्ये 15 वर्ष उमेरदेखि 70 वर्ष माथिका उमेर समूहले जिल्ला अस्पताल लमजुङमा डायलाइसिस गराइरहेका छन्। अब लमजुङ, तनहु, गोर्खा र मनाङका मृगौला पीडितलाई डायलाइसिस सेवा लिनका लागि ठूलो रकम खर्चेर बाहिर जिल्ला जानुपर्ने बाध्यता हटेको छ। डायलाइसिस गराउनकै लागि काठमाडौँ, पोखरा लगायत अन्य ठूला सहर धाउनुपर्ने बाध्यता बिरामी र उनका आफन्तले मुक्ति पाएपछि निकै खुसी भएका छन्।
भन्नु।
मेरो घर सुन्दर बजार नगरपालिका 9 र म अहिले सुन्दर बजार नगरपालिकामा बस्छु र मेरो छोरो दुवै मृगौला फेल भएको कारणले म काठमाडौँ उपचारको उसमा जाँदाखेरि र धेरै खर्च आउने भएकोले र 6-7 महिना 8-9 महिना लगभग भएको कारणले डायलिसिस काठमाडौँमा 1 महिना जति गरियो र अहिले लमजुङमा भएको कारणले अहिले हामी लमजुङमा सस्तो तरिकाले र हामीलाई सुविधा भएको कारणले हामी लमजुङमा अहिले यही डायलिसिस गरेर बसिरहेका छौँ।
एकदम ठिक छ, सजिलो भयो, नजिकको उपचार पाउनुभयो।
कति भयो अरे बिरामी भएको चाहिँ?
बिरामी भएको चाहिँ त्यही 2 वर्ष नै हुन 2 वर्ष नै भयो। अनि त्यसपछि डायलिसिस गर्न थालेको चाहिँ यही भदौदेखि हो, 1 वर्ष नै हुन लाग्यो।
यहाँ गराउनु भएको चाहिँ कति भयो बेसी सालमा?
यहीँ सुरुवातदेखि नै यहीँ गरेको हो।
ए हो।
हजुर।
मधुमेह, उच्च रक्तचाप, फोक्सोको समस्या लगायतका रोगका कारण मृगौलामा समस्या देखिएका बिरामीलाई जिल्ला अस्पताल लमजुङमा डायलाइसिस सेवा दिन सकिने अस्पतालको भनाइ छ। अझै अस्पतालको सम्पर्कमा रहेका 13 जना बिरामीलाई सेवा दिन नसकिएको अस्पतालका अध्यक्ष हरिजङ तामाङले बताए। समुदाय स्तरमा सञ्चालनमा रहेको अस्पताल गत वर्षको असोजबाट गण्डकी प्रदेश सरकारले आफ्नो मातहतमा लिई सञ्चालन गरिरहेको छ। अस्पतालमा दक्ष जनशक्ति थप गरी सेवालाई अझ विस्तार गरिने योजना रहेको तामाङको भनाइ छ।
हाम्रो अस्पतालको लागि चाहिने हामीले ट्रान्सफर्मर 300 केडब्लुको पनि हामीले गरेका छौँ। त्यस्तै गरी आगामी दिनमा हामीले बिल्डिङ निर्माण गर्ने कुरा, त्यस्तै गरी तपाईँको चाहिँ यो आइसियु सञ्चालन गर्ने कुरा र अरू थप चाहिँ सेवाहरू विस्तार गर्ने हामी सोचिरहेका छौँ। खास गरी अहिले हाम्रोमा चाहिँ बढी सेवा लिइरहेको, बढी चाहिँ हामीले अहिले बढी अस्पतालमा पनि राम्रो चाहिँ भइरहेको चाहिँ फेरि यो डायलिसिस सेवा हो। डायलिसिस सेवा चाहिँ अहिले हामी सुरु गरिरहेका छौँ।
अस्पतालको अन्य सेवाहरू राम्रो भए पनि व्यवस्थापन पक्षमा सुधार गर्नुपर्ने स्थानीयको भनाइ छ।
अहिले यहाँको चाहिँ जुन चाहिँ मान्छेको चापमा चाहिँ जुन अव्यवस्थित तरिकाले चाहिँ जुन चाहिँ लाइनमा बस्ने, टिकट काट्नेदेखि लिएर गएर गर्भवती, सुत्केरी महिलाहरू, वृद्धहरूलाई चाहिँ एक रूपमा एउटै बास्केटमा राखेर चाहिँ जुन काम गरिरहेको छ त्यो चाहिँ गलत छ। त्यो कुरालाई सुधारेर अगाडि बढ्न चाहिँ हस्पिटल प्रशासनले जुन चाहिँ व्यवस्थापन समितिले अझै पनि राम्रो कदमहरू अगाडि बढाओस्।
जिल्ला अस्पताल लमजुङमा अहिले 80 बेडको क्षमता छ। अस्पतालमा दैनिक 350देखि 400 सम्म बिरामीहरू चेकजाँचका लागि आउने गर्छन्। अस्पतालले विशेषज्ञ सेवा, डेन्टल, प्रसुति, सर्जन, जनरल सर्जन, OCMC लगायतका सेवाहरू प्रदान गर्दै आएको छ। 2032 सालमा 15 शैय्याको जिल्ला अस्पतालका रूपमा स्थापना भएको यो अस्पताल 2058मा समुदायलाई हस्तान्तरण गरिएकोमा 2079 असोजबाट प्रदेश सरकारले सञ्चालन गरेको हो। लमजुङबाट सृजना बरालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरमा लागु औषध दुर्व्यसनी तथा ओसार पसार बढ्दो। सीमा क्षेत्रमा विशेष सतर्कता अपनाइएको प्रहरीको दावी, सचेतना फैलाउनु पर्नेमा स्थानीयको जोड। कुनै समय आयातित माछामा भर पर्नुपर्ने रूपन्देही जिल्ला अहिले माछा पालनका लागि नमुना निर्यात गरेर मनग्गे आम्दानी गर्न सफल।
रूपन्देही पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा। राष्ट्रिय निर्देशिका बमोजिम प्रक्रिया पूरा भएको स्वास्थ्य कार्यालयको दावी। मौलिक हक सुनिश्चित हुने विश्वास। र जिल्ला अस्पताल लमजुङमा डायलिसिस सेवा सुरु भएपछि मृगौला रोगीहरूलाई सहज, ठूला सहरका अस्पतालमा धाउनुपर्ने बाध्यताको अन्त्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।